ल हेर्नुहोस्, ए मेरी आमा, यस्तो ठाउँमा देश र जनताको सेवा गर्ने ट्राफिक प्रहरी दाजुभाइहरू बस्नु भएको छ। देश जनताको सेवा गर्ने राष्ट्रसेवक बस्ने ठाउँ, ल हेर्नुहोस्, यो यस्तो बिजोग छ। जनताको सुरक्षाको लागि खटिएका प्रहरीहरूलाई पनि हामीले चाहिँ सेवा सुविधा दिनुपर्छ। ए ल थोरै अगाडि आउनुहोस् त। दर्शकवृन्द नमस्कार। यति बेला हामी भिरकोट नगरपालिका वडा नम्बर 2 मा रहेको दहथुम चौकीमा छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ दहथुमको चाहिँ अस्थायी चौकी हो भने यो तलतिर थोरै थोरै क्यामेरा घुमाउनुहोस्। यो तलको तपाईँको चाहिँ दहथुम चौकी हो। यो माथिपट्टिको तपाईँको जहाँ म अहिले उभिरहेको छु यो चाहिँ तपाईँको अस्थायी चौकी हो है। र यति बेला सामाजिक सञ्जालमा धेरै सञ्चार माध्यमबाट पनि यो छापिएको छ। दहथुम चौकीमा तपाईँले हेर्न सक्नुहुन्छ, यो अस्थायी चौकीमा तपाईँको माथि तिरपाल लगाइएको छ है, जहाँनिर हाम्रो चाहिँ प्रहरी राष्ट्रसेवकहरू जहाँ बस्नुहुन्छ, जनताको सेवा गर्नुहुन्छ, उहाँहरूको बस्ने ठाउँ हामी तपाईँलाई देखाउँछौँ। थोरै अगाडि आउनुहोस्। यो बिजोग अवस्था छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो चाहिँ अस्थायी हो, तलको चाहिँ दहथुम चौकी थायी चौकी हो। यति बेला पानी पनि आइरहेको छ। हामीले अघि रुमभित्र गएर पनि हेऱ्यौँ, सबै पानीहरू पसेको छ है। ल हेर्नुहोस्, यो हेर्नुहोस्, यो तपाईँको यो दहथुमको यो चौकी हो। ल हेर्नुहोस्, यो तपाईँको माथि सबै हेर्नुहोस् त, यो तिरपाल, ए ल हेर्नुहोस् है। अब देश जनताको सेवा गर्ने राष्ट्रसेवक बस्ने ठाउँ, ल हेर्नुहोस्, यो यस्तो बिजोग छ, यो एकदम जीर्ण अवस्थामा छ। तपाईँले हेर्न सक्नुहुन्छ, झ्यालहरू केही पनि छैन। ए ल हेर्नुहोस्, माथि तिरपाल बिछाएर यसलाई चाहिँ अलिकति मर्मत गर्न सकिन्थ्यो होला है, यो मर्मत भएको छैन। ल थोरै अगाडि आउनुहोस्, हामी थोरै तपाईँलाई थोरै अगाडि देखाउन चाहन्छौँ। र यसै गरेर अब हामी अब यहाँका ट्राफिक, यहाँका पुलिससँग पनि थोरै कुराकानी गर्ने भन्ने हामीले सोचेका थियौँ। त उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ हामी कुरा गर्न मिल्दैन सर भन्ने कुरा गर्नुभयो। र त्यसपछि अब उहाँलाई पनि आफ्नो समस्याहरू अब होला नि, तपाईँले बुझ्नु होला होइन, बुझ्नुहुन्छ पक्कै पनि। तपाईँहरू अब हामीभन्दा पनि अब जान्ने बुझ्ने विज्ञ हुनुहुन्छ। ल हेर्नुहोस्, यो हो तपाईँको यो झ्याल देखाउनुहोस् त एकचोटि, यो झ्याल देखाउनुहोस् एकचोटि। ए ल, यो सबै जीर्ण अवस्थामा छ है। हामी तपाईँलाई ए ल हेर्नुहोस्, यो झ्याल हेर्नुहोस्, माथि तपाईँको तिरपाल छ है, तिरपाल छ र त्यो तिरपालबाट पानी तपाईँको छेकिन्न। ए ल हेर्नुहोस्, यो अगाडिको हेर्नुहोस्, यो झ्याल देखाउनुहोस् त एकचोटि, यो झ्याल देखाउनुहोस्। ल हेर्नुहोस्, यो झ्याल तपाईँको यति खतम छ, यो कुखुरा बस्ने खोर जस्तो छ, बस्ने खोर जस्तो छ। तपाईँलाई म देखाउँछु, थोरै अगाडि ल आउनुहोस्। यो हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्, यो भित्र यो कोठाको अवस्था हेर्नुहोस्, यो सबै तपाईँको माथिबाट पानी चुहेर सबै यो बिजोग अवस्था छ। यहाँ चाहिँ बस्न नसकेर उहाँहरू चाहिँ अर्को रुममा चाहिँ सेट अब हुनुभएको रहेछ। ए ल हेर्नुहोस्, यस्तो छ। अब जनताको सेवा गर्ने अब राष्ट्र सेवकको चाहिँ अवस्था छ। थोरै थोरै आउनुहोस् त, थोरै यो रुम देखाउनुहोस्। उहाँहरू चाहिँ यहाँ सुत्नु भएको छ। ल हेर्नुहोस्, यो रुमको देखाउनुहोस्, यो माथि चर्किरहेछ। ल हेर्नुहोस्, यो सबै चर्किरहेछ, यो बिजोग छ। ए थोरै पछाडि जानुहोस् त। यो अस्थायी चौकी हो, तलको चाहिँ दहथुम के अरे प्रहरीको ऊ भयो। ल हेर्नु, यस्तो अवस्था छ। ल यो पानी सबै माथि ऊ के अरे यो प्लास्टिक लगाउनु भएको छ। यो प्लास्टिक लगाएर त्यो प्लास्टिक अब कहिलेसम्म त्यो टिक्ने त्यो थाहा पनि छैन। पानी आइरहेको छ, पानी त्यहाँ तल सबै झरिरहेको छ, चुहिरहेको छ। यसलाई चाहिँ यस क्षेत्रका जनप्रतिनिधिले अलिकति ध्यान दिनु पर्यो है, जसले चाहिँ देशको सेवा गर्नको लागि भनेर आज चाहिँ मोरीमेटी दिनभर रातभर घाम पानी हर कुरामा चाहिँ उहाँहरू चाहिँ लाग्नु भएको छ। तर पनि उहाँहरूको बस्ने ठाउँ भनेको यस्तो बिजोग छ। देखाउनुहोस्, क्यामेरा घुमाउनुहोस्, क्यामेरा घुमाउनुहोस्। ल हेर्नुहोस्, यो बिजोग अवस्था छ, यो तपाईँको बिजोग अवस्था छ। र हामी तपाईँलाई एउटा कुरा पनि के भन्न चाह्यौँ भने यो चाहिँ तपाईँको अस्थायी ट्राफिक प्रहरी पोस्ट हो र तलको चाहिँ तपाईँको दहथुम प्रहरी चौकी भयो। र थोरै थोरै यता घुमाउनुहोस्। र यहाँ चाहिँ उहाँले भनेअनुसार के रहेछ भन्दाखेरि यो चाहिँ तपाईँको कृषिको भवन रहेछ है। यो चाहिँ यो पनि कृषिको भवन रहेछ र यो पनि तलको नि कृषिको भवन रहेछ, जहाँ त तपाईँको यो दहथुम प्रहरी चौकी छ, त्यो पनि कृषिको र यो पनि कृषिको रहेछ। तर यहाँ कुनै पनि अब प्रहरीको भनेर चाहिँ कुनै पनि रहन्छ, तर चाहिँ कृषिले चाहिँ उहाँलाई चाहिँ प्रदान गरेको रहेछ भनेर चाहिँ बुझ्यो। उहाँसँग अघि हामीले कुरा पनि गऱ्यौँ र उहाँहरू चाहिँ प्रत्यक्ष अब यहाँ भिडियोमा चाहिँ कुरा गर्न चाहनु भएन। र यति बेला पानी पनि परिरहेको छ, थोरै आउनुहोस् त, आएको छ। रुच्दै अब रिपोर्टिङ हामी चाहिँ फिल्डबाट गरिरहेछौँ। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको प्रहरी चौकी दहथुम हो। यो थोरै यसलाई फोकस गर्नुहोस्। ए ल हेर्नुहोस्, उता देखाउनुहोस्, उता देखाउनुहोस् तिरपाल, हेर्नुहोस् त तिरपाल। ए ल हेर्नुहोस्, यो तिरपाल छ, यो तपाईँको सिलिङभन्दा माथि तिरपाल छ। यो तिरपाललाई हटाएर यसलाई अलिकति चाहिँ राम्रो तरिकाले व्यवस्थित गर्न सकिन्थ्यो होला। र यसप्रति पनि हामीले थोरै यस क्षेत्रका जनप्रतिनिधिलाई पनि थोरै ध्यान आकर्षण गराउन चाहन्छौँ। जनताको सुरक्षाको लागि खटिएका प्रहरीहरूलाई पनि हामीले चाहिँ सेवा सुविधा दिनुपर्छ। ए ल थोरै अगाडि आउनुहोस् त, थोरै अगाडि आउनुहोस्। ए ल हेर्नुहोस्, यो सब बिजोग छ अवस्था छ। ए ल हेर्नुहोस्, यो छ। ल हेर्नुहोस्, यो माथिको अवस्था हेर्नुहोस्, यो माथिको सबै तपाईँको चाहिँ टाट बिछाएको छ, सबै टाट बिछाएको छ, पानी सबै तल झर्छ। अब प्रहरीहरू अब यस्तो बिजोग ठाउँमा चाहिँ कसरी सुत्ने, कसरी बस्ने?
ल आउनुहोस्, अगाडि आउनुहोस्, म तपाईँलाई ऊ पनि देखाउँछु, म तपाईँलाई यता टोइलेटहरू पनि देखाउँछु। टोइलेट कस्तो छ ल हेर्नुहोस्, टोइलेट होला। यो पनि सबै पानी चुहेर सबै यो जीर्ण अवस्थामा छ, जीर्ण अवस्थामा छ, पानी आइरहेको छ। हामीले चाहिँ पानीमा हामी तपाईँलाई प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। ल हेर्नुहोस् टोइलेट, यो टोइलेट हो, यो टोइलेट हो है। ल हेर्नुहोस् यो टोइलेट पनि यस्तो छ। ल हेर्नुहोस् अब यहाँ तपाईँको धारा पानी केही पनि छैन। यो टोइलेटमा धारा पानी यहाँ केही पनि छैन, सबै यहाँ माकुराको जालो, यी बारुलो बारुलो, ए पछाडि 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 बारुलो छ, बारुलो यी। ए ल हेर्नुहोस् यहाँ चाहिँ बारुलो छ, यो टोइलेटमा बारुलो झुन्डिया छ। ल हेर्नुहोस् अब यो एउटा टोइलेट मात्रै रहेछ। अब यहाँ कतिजना अब हाम्रा चाहिँ अब ट्राफिक प्रहरी दाजुभाइ, हाम्रा चाहिँ प्रहरी दाजुभाइहरू अब हुनुहुन्छ, उहाँले चाहिँ युज गर्ने साथी एउटै होला। ल हेर्नुहोस् यो यसमा भने अलिकति चाहिँ तपाईँको पानी सानी रहेछ, एउटै टोइलेट रहेछ उहाँले युज गर्ने। अर्को टोइलेटमा बारुलो, सबै चाहिँ बारुलो छेपारो अनि तपाईँको जालहरू लागिरहन्। र हामी यस भिडियो मार्फत थोरै थोरै यता देखाउनुहोस्, हामी यस भिडियो मार्फत यस क्षेत्रका जनप्रतिनिधिलाई यसप्रति ध्यान आकर्षण गराउन चाहन्छौँ। देश र जनताको सेवा गर्ने प्रहरी र ट्राफिक प्रहरीहरूलाई चाहिँ सेवा सुविधा दिनुपर्छ। यस्तो तरिकाले चाहिँ हुँदैन, तपाईँहरूको चाहिँ ध्यान आकर्षण हुनपर्छ भनेर चाहिँ भन्न चाहन्छौँ। Okay, thanks for watching.